गुड मर्निङ सबैलाई नमस्कार, गुड मर्निङ, शुभ प्रभात। के छ तपाईँहरूको हालखबर? आज धेरै नाच्नु भयो अरे एका बिहानै, कतिको रमाइलो भयो? रमाइलो भयो होइन? ल ठिक छ। भएन? कसलाई रमाइलो भएन भन्नुहोस् त? अब हो, म उहाँसँग खुसुक्क सोध्छु है, खुसुक्क सोध्छु, होइन किन रमाइलो भएन?
हजुर?
किन रमाइलो भएन तपाईँलाई?
होइन, मैले भने।
कसले रमाइलो भएन भनेको? भाइले भने?
किन भएन? मैले त हुनेले हात उठा भने।
हो होइन, म त नहुनेले। के भयो अरे?
नाच्दाखेरि।
रमाइलो भएन? किन रमाइलो भएन? के भएन?
नाच्दाखेरि।
दुख्यो? खुट्टा दुख्यो? हो?
म त रमाइलो हुनेले हात।
ल होइन, गुड गुड, ठिक छ। अरू कसलाई रमाइलो लागेन भन्नुहोस् त? नलाग्नेहरूले हात उठाउनुहोस्, रमाइलो नलाग्नेहरूले। ल ठिक छ। भाइलाई चाहिँ नाच्दाखेरि अलिकति कम्मर दुखेर नरमाइलो लागेको रहेछ, त्यति मात्रै हो होइन, पुरै नरमाइलो लाग्यो होइन। आज तपाईँहरूले धेरै नाचिसक्नु भएको छ होइन। हामी धेरै उफ्रिने काम गर्दैनौँ, बसेर गर्छौँ अनि अलिअलि पछि हामी उभिएर अभ्यास गर्छौँ। तपाईँले जुत्ता लाउनु भएको छ धेरै, मैले पनि जुत्ता लगाएको छु, म बिस्तारै आफ्नो जुत्ता फुकाल्छु, तपाईँले पनि जुत्ता फुकालेर राख्नुहोस् तल, केही फरक पर्दैन। त्यही आफ्नो नजिक राख्नुहोस् न है, सबैले आफ्नो नजिक राख्नुहोस्। अनि मैले हिजो पनि भनेको थिएँ, पछि मैले घर गएर यसो भिडियो हेर्दा कति रमाइलो, तपाईँ सबैजना कति खुसी, कति ज्ञानी देखिनु भयो भिडियोमा त है। हिजो जस्तै आज पनि सबैजना ज्ञानी भएर सुन्नुपर्छ हामीले धेरै। भन्नुहोस् त, हामीले किन धेरै सुन्ने र कम बोल्ने किन गर्नुपर्छ? कम बोल्ने भन्दाखेरि कक्षा कोठामा यसरी ट्रेनिङ भइरहेको बेलामा किन होला भन्नुहोस् त?
बोल्यो भने अरूको कुरा सुन्नु नसक्दा अर्को बोलेन भने सुन्यो भने त्यो ज्ञान पनि हासिल हुन्छ।
हो, कति राम्रो कुरा उहाँ बहिनीले भन्नुभयो। हाम्रो कान दुईटा छन्, मुख एउटा छ, अनि हामी चाहिँ एक्टिभ लिसनर पनि हुनुपर्छ है। हो, हल्ला गऱ्यो भने हामीले आफ्नो कुरा बिर्सिन्छौँ भन्नुभयो, कति राम्रो कुरा। त्यसैले सुनिँदैन है। पछाडि हुनुहुन्छ, म हातमा माइक लिएर बोल्छु है।